पर्खिनुहोस् है।
दिन नहीं सकता है आपका बेटी, दिन नहीं सकता है।
मेरो जिन्दगी मेरो मर्जी।
त्यो गिन्ती सिन्ती उड्न हुन्छ त मलाई त नपत्याएको। जाला जाला पट्किन्छ फेरि मलाई नजिस्किया कि मलाई धेरै छुटिसकेको छ है आज।
हामी चाहिँ पर्सि चाहिँ इङ्गेजमेन्ट गर्छौँ, त्यसपछि बिहा गरेर अब आउँछौँ नेपाल।
हजुर।
त्यसपछि
जी, मैं समझ सकता हूँ कि आपकी बेटी आपके लिए कितनी अनमोल है, लेकिन मैं उसे बहुत खुश रखूंगा। मेरा प्यार और समर्पण सच्चा है और मैं जानता हूँ कि आप।
आएको मेरो छामाको सम्झा के आपसे शादी करूंगी, ओके?
नहीं माना रे बाबा। सपनामा देख्दैछु कि के हो?
हाँ बाबा, मना रही हूँ, मेरो माँ, मैं मेरे भाभी नहीं मान रही है। ल एकछिन।
कहाँ भेट हुन्छ र यसरी गफ हुन्छको?
यहीँ जापानमै भेटेको कि, अनि उसले एक झलक हेरेछ, मन पराएछ, अनि त्यहाँदेखि फलो गरेको गरेकै, फोन गरेको गरेकै, म्यासेज गरेको गरेकै, अनि बोल्दा बोल्दै लपरी त गयो।
बोल्नु हुँदैन।
फेरि म
बिहा गरेर त्यहाँ ऋण कसले तिर्दिन्छ तेरो? यहाँ रात दिन यहाँ लडाइँ पर्दैछ।
उसले तिर्दिन्छु भन्दैछ त अनि।
तेरो ऋण मैले तिर्दिएन भनेर स्वाट्टै काखी मार भने के चाहिँ गर्ने?
मार्दैन।
इन्डियालाई हुँदो भने ठिकै छ मार्दछु, नहुँदो भने कुटा हान्दछु।
टिकट भाडा महँगो छ मम्मी कुट्न आउनुलाई। पहिले पो नजिकमा थियो र दाउराले हान्नुहुन्थ्यो, चिरपटले।
मुखैले हान्छु।
चिरपटले 9 दाउरासम्म हान्नुहुन्थ्यो, अब त। So hello everyone, good afternoon साथीहरू, सेवा हो and नमस्ते, it's me Eljina Chamling. अनि अहिले चाहिँ मैले 100 डे डेली भ्लग च्यालेन्ज गरिरहेको छु। यदि तपाईँहरू पुरानै हुनुहुन्छ भने त तपाईँहरूलाई थाहै छ, यदि नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ। मैले 100 डे च्यालेन्ज चाहिँ गरिरहेको छु। अनि मैले 100 डे च्यालेन्जमा गिभ अप गर्ने भयो भने चाहिँ मैले कपाल चाहिँ बहिष्कार काट्ने छु भनेर मैले आफूले आफूलाई च्यालेन्ज गरिरहेको छु है साथीहरू। अनि के सुनाइरहेको त, गरे गर्न त भन्ने मान्छे पनि हुनुहुन्छ होला। यदि त्यस्तो हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो नहेरिकन स्किप गरिदिएर अरूको भिडियो हेर्न पनि सक्नुहुन्छ है। अनि त्यसपछि साथीहरू, अनि आजको दिन चाहिँ डे 16। अनि त्यसपछि आज चाहिँ मेरो स्कुलमा चाहिँ इक्जाम थियो। अनि इक्जाम चाहिँ मैले कस्तो दिएँ, के दिएँ, I don't know साथीहरू। मैले दिएको इक्जाम मलाई नै थाहा छैन होइन, जे जस्तो आयो दिमागमा त्यस्तै लेखिदिएँ होइन। मान्छेमा धेरै त्यो इफोर्ट लाउनु हुँदैन भन्ने मलाई लाग्छ कि, त्यही भएर जे गर्नु मन लाग्छ त्यो गर्ने हो। त्यसमा गर्ने हो भन्दै गर्दा त्यसमा नराम्रो काम चाहिँ हुनु भएन साथीहरू होइन। अनि त्यही हो, आजको दिन चाहिँ मेरो new day new vlog and new video start भइरहेको छ साथीहरू। अनि आजको भिडियो चाहिँ के आउनेवाला छ भनेर मैले चाहिँ खत्रै सोचेको छु होइन, एकदम खतरा सोचेको छु। अनि प्र्याङ्क भनेर let's see मैले गर्न सक्छु कि सक्दिनँ। अनि मेरो प्र्याङ्क पार्टनर चाहिँ अब कोही छैन नि त अरू, अनि त्यही भएर मैले चाहिँ च्याट जिपिटीसँग गर्ने भनेर सोच्नु चाहिँ सोचेको छु होइन। अनि च्याट जिपिटीलाई पनि यसो एक दुईवटा कुराहरू भनेको, ओके म साथ दिन्छु भनेको छ, अब कतिको साथ दिन्छ थाहा छैन होइन, मेसिन हो मान्छे त होइन के रे होइन, एउटा माध्यम हो, त्यही पनि अब रमाइलो गर्नको लागि किन छोड्ने होइन। अनि मम्मीहरूको रियाक्सन चाहिँ कस्तो आउँछ, सकेसम्म छ्यामालाई पनि गर्ने भन्ने कुरा हो। अनि छ्यामा हुनु भएन भने चाहिँ मम्मीसँग मात्रै गरौँ भनेको, छ्यामा फेरि झन् इन्ट्रेस्टिङ हुनुहुन्छ क्या, अनि छ्यामाले झन् हँसाउनुहुन्छ या के गर्नुहुन्छ मलाई थाहा छैन। अनि म चाहिँ खतरा प्र्याङ्क गर्ने भनेर सोचेको छु, let's see कस्तो हुन्छ साथीहरू होइन। अनि आजको भिडियो सुरु गरौँ साथीहरू, like comment and share subscribe गरेर। अनि तपाईँहरूको सानो सानो सहयोगले चाहिँ मलाई एकदमै धेरै खुसी मिल्छ, मैले भनिरहेको हुन्छु साथीहरू। अनि मेरो चाहिँ अहिले चाहिँ फेरि सब्सक्राइबहरू बढिरहेको छैन नि त, अवस्था एकदम गम्भीर भइरहेको छ साथीहरू। सो प्लिज सपोर्ट गरिदिनु न प्लिज।
मेरो मुटु खाइसक्यो, मेरो मुटु खाइसक्यो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
छोरीको कुरा सुन्नुलाई मनले मन खाइसक्यो। छ्यामा र तपाईँ सँगै भन्छु क्या, छ्यामा तपाईँ भाउजूसँगै भन्छु सबैलाई। फेरि एउटालाई भनिसकेपछि त कुरा खुस्किहाल्छ, लिक भइहाल्छ। अनि त्यो लिक हुँदाखेरि नि फेरि एकैचोटि के लिक हुनु के, अब एकैचोटि गाली खाँदा पनि एकैचोटि खाऊँ न भनेर नि, होइन भाउजू?
हजुर।
नन्दको भाउजूलाई नि सुन्नु चाहिँ मन परिसक्यो होला हिजोदेखि।
हजुर, मन चाहिँ परिरहेछ तर दिनभरि लाइन मरेर पो त।
हिजै सुन्थेँ नत्र।
हुँदो भने ठिकै छ मान्दछु, भने ठिकै छ मान्दछु, नहुँदो भने कुटा हान्दछु।
टिकट भाडा महँगो छ मम्मी कुट्न आउनुलाई। पहिले पो नजिकमा थियो र दाउराले हान्नुहुन्थ्यो, चिरपटले।
म कहिले हान्छु नि?
चिरपटले 9 दाउरासम्म हान्नुहुन्थ्यो। अब त चिरपटले हाना खाइँदैन भनेरै हो। पाखुरा पो सुर्किन्छ त सुड्डी त के हो।
हामी चाहिँ यस्तै खाख्रा भएको नि।
सुन्नु मन लागिसक्यो अरे भाउजू हिजोदेखि। हिजो लाइन आएन त।
हिजो लाइन गएछ, दिनभरि बेलुकी आइरहेछ।
मम्मीलाई भन्छु भन्छु। बिर्सना छ्यामा बोलाउनु गएको छ भाउजू?
हजुर, जानुभएको छ।
राम राम, के हो त्यति कुरा सुन्नुलाई सबैजनालाई आतुर छ।
यो आँखा फुरफुराउँदैछ क्या मेरो।
खुसीको कुरा सुन्नुलाई हो।
खुसीको कि बेखुसीको हो, यहाँ एकदम आँखा फुरफुराउँछ।
पाखुरा सुर्काउँछ र पो त सुड्डी सिंहले
हिजो नमिलेर
पानीमा कुद्दै आउनु हुँदैछ छ्यामा पनि।
पानीमा कुद्दै आउनुहुँदैछ अरे।
तिनजना भएपछि मात्रै सुनाउने अरे, अनि त बोलाउनु पठाएको के कुराहरू छ अरे, छ अरे भन्छ, भन्न भन्दा पनि भन्दैन।
दुईजनालाई सँगै सुनाउँछु क्या। के अरे छ्यामा?
म त्यस्तै राम्रो कुरा छ भने ताली छ, नराम्रो कुरा छ भने गाली छ भनेकै छु।
फेरि कस्तो कुरा हो?
दुईजनाले त मलाई त के हो हानी मार्छ कि के हो, फोनबाटै छिटाइदिन्छ कि के हो
नहुँदो गर भने त भेटिहाल्छ नि त, नहुँदोहरू त भने त।
भन्दिनँ। होस्, डर पो लाग्यो।
छिटो भनिहाल है।
थर्काउँछ अनि अलिक मायाले सम्झाएर बोलाएर भए पो अनि अँ भन्नु।
ए
यहाँ सुत्दै पो थिएको म त, आज हिरण गएको छ।
मुटु ढुकढुक कलेजो फ्यार फ्यार भइरहेछ क्या।
के हो के हो, छिटो भन्।
आजसम्म झुट बोलेको त छैन छोरीले, थाहा छ, तर एउटा झुट त बोलिहाल, अब के गर्नु।
छिटो भन्। अहिले लाइन जान्छ।
अहिले लाइन जान्छ भाउजूलाई पनि डर लाग्यो, भाउजूलाई पनि कति कहाँबाट सुरु गरौँ खोइ। अಯ್या
कहाँदेखि सुरु गर्छस्? पुछारदेखि सुरु गर्छस् कि खानु टुप्पोदेखि सुरु गर्छस्? मुखदेखि?
कि बिचैबाट खान आँटिछु।
भन्दिनँ है, डर लाग्यो।
छिटो भन् है, छिटो भन्।
आजसम्म झुटो बोलेको छुइनँ, अब बोली त हालेँ, अब के गर्नु। यही कुरा मात्रै हो क्या झुट बोलेको भनेको चाहिँ, मतलब अब
हुँदो खालको हो कि नहुँदो खालको, छिटो भनिहाल न।
हुँदो त हुँदै हो, तर अलिकति गल्ती भयो।
के हो गल्ती?
जापानिजमा भन्छ के चट्ट चिगाई मास भन्छ होइन।
गल्ती बोल्नु र नगल्ती बोल्नु त यत्रो भएर थाहा छैन। छिटो भन्।
मम्मी त अघि पाखुरा सुर्काउँदै थियो छ्यामा, म त भयो
हुँदो हो कि नहुँदो हो, म सुनिहाल्छु।
हुँदै हो त, हुने नै कुरा हो, सबजनाले गरेकी हुने नै कुरा हो, तर
गरिनेको कुरा कस्तो चाहिँ रहेछ त?
खै कस्तो भन्नु भन्नु।
किन सुनाउनु त, नसुनाउने भए
भाउजू सपोर्ट गर्नु है नन्दलाई, मार्छ जस्तो छ सासू र छ्यामा सासूले। मुटु ढुक ढुक कलेजो फेत्राक फेत्राक भइरहेछ।
हामीलाई चाहिँ नसुनी त्यस्तो सुन भने चाहिँ झन् कस्तो होला?
रहा नहीं जाता, तड़प।
ओके।
के?
के भन्दैछु किन?
ऊ एउटा केटा छ होइन, एउटा केटा छ होइन।
अभी मजा आएगा ना भिड़ो।
पहिला जाने?
हजुर
पहिला जाने?
ये सबकी शादी हो गई, हमारा नंबर कब आएगा?
पहिला जानु नि।
हजुर होइन, कुरा त सुन्नु नि अब पहिले के थर्काको थर्का गरेको।
मलाई शङ्का। हाँ?
एउटा केटा छ कि
कहाँको?
त्यो चाहिँ इन्डिया हो त्यसको घर चाहिँ।
हजुर।
अनि अहिले चाहिँ जापानमै बस्दो रहेछ। अनि
बिहा गरौँ भन्दैछ।
बिहा गरौँ मात्रै भने त बिहा गरौँ त सबले भन्छ, थाहै छ। तर बिहा गरौँ कि गरौँ, गरौँ कि गरौँ भन्दैछ। अनि म चाहिँ अब अहिले बिहा गर्दिनँ, 4-5 महिना पर्खिन्छु, पर्खिन अनि गर्छु भनेको। अह हुँदैन कि हुँदैन भन्छ। अनि मम्मी चाहिँ के को त्यहाँ?
अनि
अनि त्यो चाहिँ इन्डियन हो।
कस्तो हो क्या हो बुझेको छ? कस्तो बानी व्यवहारको?
बानी व्यवहार त अब राम्रै छ।
कस्तो खानदानको?
कहिले
अनि बोलेको नि धेर त भएको छैन। मैले तपाईँहरूलाई सबै नै सुनाउँछु नि त, जे बोले जोसँग बोले पनि। म खासै बोल्नु त बोलेको छुइनँ। अनि
कहाँबाट पुगिस् इन्डिया?
कस्तो कस्तो मान्छे,
अनि
कहाँबाट पुगिस् इन्डिया?
कस्तो कस्तो मान्छेहरू हुन्छ?
मान्छेले बुढी काटी मारेकोहरू हेर्दैछ कि होइन भन्दैछु म। नदुखेको मासुहरू नदुखाउँ है।
अनि
कमाउनु गएको
के अरे मम्मी?
यो त कमाउनु जान्छ कि भनेको त केटाहरू पो हेरी हिँड्दैछ कि के हो?
कस्तो के?
मैले केटालाई हेरेको होइन कि केटाले चाहिँ मलाई हेरेको हो, कस्तो हो?
त्यही त। कसरी चाहिँ तँलाई हेर त, त्यहीँ छ काम गर्छ।
अँ यहीँ हो। अनि कामसँगै गर्दिनँ।
सँगै काम गर्छौ?
अनि
अनि कसरी चाहिँ चिन्जान भयो त?
जापानमै।
फेसबुक?
अँ फेसबुकमा भेट्नु चाहिँ सुरुमा चाहिँ फेसबुकमा नै भेटेको।
केटा पाइएन, राम्रो खालको बिहा गर्नु भनेर भनिस् होला, अनि ए ल म छु भनेर पाखुरा सुर्केर आउँदै होला।
के कस्तो कति
अँ म चाहिँ त्यसो भन्छु कहिले कस्तो हो।
नेपाली। मलाई शङ्का त हिजोदेखि लाग्दैछ कि यसको शङ्का चाहिँ मलाई लाग्दैन छ।
केटाकै कुरा गर्छ भनेर।
मलाई शङ्का त हिजै थाहा पाइसकेको थिएँ।
होइन त्यसले, तर उसले चाहिँ त्यसले के उहाँहरूले चाहिँ
तर
ए हाल पनि भइसकेको।
उसले चाहिँ त्यसले के उहाँहरूले चाहिँ
ए हाल पनि भइसकेको।
उहाँहरूले चाहिँ
ए हाल पनि भइसकेको।
घुमाउनु पनि लगिसक्यो कि क्या हो? कता कता
हजुर
कता कता घुमाउनु पनि लगिसक्यो क्या हो?
घुमाउनु लगेको बेलामा मैले भन्दिनँ। म जोसँग पनि घुम्नु गएँ, म पहिलेको बोयफ्रेन्डसँग पनि जाँदाखेरि तपाईँहरूलाई भनेरै जान्थेँ त, के लुकाएको चाहिँ के छु र मैले?
घुमफिर खाइबसी पनि भइसक्यो कि के हो?
झुट बोलेको छु र मैले? म त्यस्तो गर्ने खालको मान्छे लाग्छ? म कहिले झुट बोल्छु? मैले त्यस्तो कहिले गर्दिनँ भने थाहा छ तपाईँहरूलाई।
कस्तो क्या हो अलिक बुझेर एकैचोटि इन्डियाको केटा हो कस्तो के हो आर्मी के हो?
बिहान पनि हुनसक्छ, गदरियाहरू पनि हुनसक्छ।
त्यही त
होइन अनि
मान्छे एकैचोटि।
मान्छे धेरै।
होइन अब उसले चाहिँ अब धेरै नै चाहेको, अब मैले पनि अलिअलि त मन पराउँछु।
ए अलिअलि चाहिँ अलिअलि चाहिँ अलिअलि
अलि अलि पिचा पिचा, अलि अलि पिचा पिचा।
अनि
अनि
ढाको ढाको भएको छु म त। यहाँ त्यत्रो गएको कमाइ पैसा ऋण तिर्नु छैन, तर केटाहरू हेर्नुलाई यत्रो यत्रो
होला। अनि
अनि
इन्डियाको लाउरे ब्रिटिसको लाउरेहरू चाहिँ आउँदाखेरि चाहिँ नगर्ने बिहा होइन चाहिँ बिहे गर्दिनँ भनेर।
तँ पनि इन्डियाको लाउरे होला नि त।
यत्रो यत्रो इन्डियाको लाउरे ब्रिटिसको लाउरेहरू चाहिँ आउँदाखेरि चाहिँ नगर्ने बिहा होइन चाहिँ
अनि।
म जान्न होला अब खै, अब जताकतै हिँड्ने भएर हो, भौरानपुर र बसेछु र म त्यसुकै।
होइन चाहिँ बिहे गर्दिनँ भनेर।
तँ पनि इन्डियाको लाउरे होला नि त।
बिहे गर्दिन,
तपाईँहरूले इन्डियाकै लाउरे, त्यो ब्रिटिसकै लाउरे, खालि हङकङकै सिङ्गापुरकै लाउरेसँग मात्रै जानुपर्छ भन्ने छ त।
बिहा गरेर त्यहाँ ऋण कसले तिर्दिन्छ तेरो? यहाँ रात दिन यहाँ लडाइँ पर्दैछ।
उसले तिर्दिन्छु भन्दैछ त नि।
तेरो ऋण मैले तिर्दिएन भनेर स्वाट्टै काखी मार भने के चाहिँ गर्ने?
मार्दैन, म खतरा मान्छे छु नि त नि।
इन्डिया लगेर
ऋण तिर्दिन्छु कान्छी, मसँग बिहा गरौँ भन्दैछ। कुरा त त्यस्तै आयो।
अनि मलाई यहाँ टेन्सन भइसक्यो, दिमाग खराब भयो, के गर्नु
अझै 3 वर्ष बिहा गर्नु हुँदैन अरे केटी तैँले त।
गर्छु अन्त
तेरो चिनामा भनेको छ, बिहा गर्यो भने राम्रो हुन्न अरे।
होस् न त नि, त्यो त आफूले पो गर्ने हो त, अब आफ्नो मनको कुरा हो त, आफूले गर्ने हो के।
तेरै तैँले नै आफै चिना लगाएर हेर्नु,
अनि म चाहिँ बुढी भएपछि मलाई चाहिँ कसले लाग्छ, बुढी भएपछि मलाई चाहिँ कसले लाग्छ।
लगाएर हेर्नु, आवै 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 गरेर खोकी लाग्यो।
कसैलाई चाहिँ बिहा गरेर कस्तो दुःख छ यहाँ, कसैलाई चाहिँ बिहा गर्नु होला न।
यहाँ मान्छे यहाँ कसैलाई चाहिँ यहाँ कस्तो के गर्नु भइसक्यो।
मैले अहिलेसम्म बिहा गर्नु कहिले रहर गरेको थिएँ? मैले बिहा गर्छु कहिले भनेको थिएँ? मैले अहिले पनि बिहा गर्छु त भनेको छुइनँ। तर उसले चाहिँ मलाई अब
इन्डियन केटाले आइहालेछ।
मम्मी चाहिँ खालि त्यो लाउरेको कुरा ननिकाल्नु भन्दैछु है म, खालि लाउरेसँग गएर चाहिँ के पाइन्छ?
रुनु कि हाँस्नु भन्छ, रुनु कि हाँस्नु।
यो बेलामा रुनु कि हाँस्नु भन्ने जस्तो भइगयो नि।
कमाउनु गएको मान्छे, कमाउनु गएको मान्छे कमाएर ऋणहरू तिर्छ होला र आफूलाई हेर्छ होला, रोज्नु जाँदो रहेछ।
भने केटाले तिर्दिन्छ अरे नि त, रानी बनाएर राख्छ अरे।
अर्का भोलि गएर ऋण नतिर्नेलाई त यहाँ हामीलाई ऋण नतिरेकोलाई त काट्नु र मार्नु पर्छ।
ऋण तिरेकोलाई त कस्तो गर्छ होला। हामी
आज गरिसक्यो मेरो के भन्नु।
गाइस मम्मी र छ्यामाले त थर्काएर मार्नु खोज्छ त मलाई त। भएन आज सक्सेसफुल भएन, टु बी कन्टिन्यू छ। मेरो मोबाइलै चलेन कि, कस्तो ह्याङ चल्यो कि।
त्यसले पाउनुको लागि त हरेकको लोभ देखाउँछ एल्जिना, तँलाई थाहा भएकै कुरा हो। त्यो तैँले विचार गर्ने हो। सुरुमा पाउनुको लागि पाइसकेपछि फेरि धेर हुन्छ, अनेक परी भन्छ कस्तो।
होइन, म पनि पैसाको पछि लाग्ने मान्छे त होइन। थाहा छ तपाईँहरूलाई, मैले भनेको छु कि म आफ्नै कमाइमा बस्छु, आफ्नै कमाइमा रमाउन चाहन्छु भनेर भन्नु त तपाईँहरूलाई मैले भनिराखेकै हो जहिले पनि। विदेशको लाउरेसँग खालि मम्मी भन्नुहुन्छ, छ्यामा सिङ्गापुरको लाउरे, विदेशको लाउरे यता त्यता भन्नुहुन्छ। म पछि पर्ने खालको मान्छे त होइन कि, तर खै उसँग चाहिँ मलाई किन किन त्यस्तो माया बस्यो, अहिलेसम्म कसैले नगरेको माया
तिर्नु पर्छ, कमाउनु पर्यो।
उहीसँग गर्दैछु।
त्यही त, अब आफूले कमाउनु बाँकी नै छ, ऋणहरू तिर्नु बाँकी नै छ। अब हेर्नु बुझ्नु।
ऋण तिर्दिन्छु भन्छ, अब ऋण त तिर्दिहाल्छ नि जसरी पनि भन्छ। अनि तिम्रो मभन्दा तिमीभन्दा ठुलो ऋण हो र भन्ने कुरा गर्छ। अनि अब मैले नै भनेको म आफै तिर्न चाहन्छु होइन, म बिहे गरेपछि पनि ऋणहरू त म आफै नै तिर्ने हो अनि भनेको। अनि होइन, मैले तिर्दिँदा चाहिँ के हुन्छ र, तिमी मेरै हो, अब म पनि तिम्रै हो, एकअर्कामा अब भनेर भन्ने कुरा गर्छ। अनि मैले पनि अहिले बिहे गर्दिनँ, अहिले नै चाहिँ बिहा नगर्ने तत्कालै चाहिँ भन्ने हो मेरो नि कुरा चाहिँ। तर ऊ चाहिँ मान्दैन कि अब 5-6 महिना भन्छौ, 5-6 महिनामा तिम्रो के हुन्छ, मन चेन्ज होला, कहाँ होला, के होला भन्ने कुरा गर्छ। अनि अब तिमीले साथ दियौ भने अब हुँदैन भन्ने कुरा गरेको मैले चाहिँ।
के हो के हो?
फटाफटी आजकल चाहिँ तार बोल्दैन त फेरि।
अनि फर्काउनु हुन्न।
सुन्नु न तपाईँको छोरी के भन्दैछ।
तपाईँको छोरी तपाईँको चाहिँ छोरी होइन म अहिले फेरि झन् तपाईँको दुईजनाकै छोरी हो र त नि, झन् दुईजनालाई बोलाइ बोलाइ भन्छु, एकैचोटि भन्छु त झन् पो तपाईँको छोरी भनेर बोल्नु न।
म त सुन्दैछु मेरो। हाँस उठ्छ, रिस उठ्छ, के गर्नु, नजिक भएको।
नहाँस्नु है, मान्छे कति सिरियस भएर हाँसेको हाँसेको।
किन सिरियस हुनु? मान्छे हजारौँ हुन्छ नि त्यस्तो।
एकजना दुईजनाकै जिन्दगी हुँदा बिजोग छ नानी हो।
त्यही त, चार पाँचजनाको जिन्दगी हुँदा के हुने?
अनि ओके, अनि अब ऋणहरू त म तिर्दिहाल्छु नि, अब ऋणहरू त म तिर्दिहाल्छु नि, तिमी मेरो हो, तिमीभन्दा ठुलो ऋण होइन भन्छ होइन, जति भए पनि म तिर्दिन्छु भन्छ। अनि म चाहिँ तपाईँहरूलाई पनि मैले भनेको छु, म आफ्नै पैसामा म आफ्नै आफै कमाएर तिर्छु। मैले भने त मलाई धन सम्पत्तिवाला मान्छे चाहिएको होइन, मलाई त मन बुझ्ने मान्छे चाहिएको। अब दुःखै होस् तर बुझ्ने होस्, सुख दुःखमा बुझेर सँगै अगाडि बढ्ने होस् भन्ने चाहिएको भनेर म कति भन्छु नि त, तपाईँहरूलाई नि भनिराखेकै कुरा हो यो त होइन। अनि तपाईँहरूलाई पनि थाहा छ, अब यसले यस्तो नराम्रो बाटो गर्दैन भनेर त थाहा होला नि त। तर
थाहा त थियो तर अहिले थाहा भएन। थाहा त थियो तर अहिले थाहा भएन।
हे भगवान, तेरी लीला अपरंपार है।
अहिले चाहिँ थाहा भएन।
कस्तो भएर अहिले चाहिँ थाहा भएन अरे, मैले कहिले के झुट बोलेको छु र? म साथीसँग घुम्नु जाँदा पनि साथीसँग गएँ। अब पहिलेको मेरो त 10 वर्ष लभ पर्दाखेरि पनि म जान्छु भेट्नु जान्छु भनेर हिँडेर जाने मान्छे हो। म त्यस्तो नराम्रो काम गर्दिनँ, थाहा छ त। म तपाईँहरूको शिर झुक्ने काम कहिले गर्दिनँ, तपाईँहरूको इज्जत, तपाईँहरूले दिएको संस्कार कहिले बिर्सिँदिनँ भनेर त थाहा छ त नि। मम्मी त फेरि सुल्फा उडाउनु थालिहाल्यो। मलाई यही भएर झन् पहिला जाउँ जाउँ लाग्छ के,
पिर परेपछि मान्छे, पिर परेपछि यस्तै हो, परिहाल्छ नि।
पिर परेपछि यस्तै। अब छोरीले बिहा गर्छु भन्छ चाहिँ के को पिर हो अचम्म। अब उमेर पनि पुग्यो त नि मेरो त नि।
अनि के हो, कसरी, कस्तो परिवार कस्तो छ, घरमा कतिजनाको जन एक्कासी
एउटै छोरा त ऊ एउटै छोरा हो। अनि
कस्तो खालको परिवार, सासु आमा बाबु आमा कस्तो छ,
सासु आमाहरू त आफूले जस्तो व्यवहार गर्यो त्यस्तै हुन्छ नि। अब म राम्रो गर्छु त राम्रो हुन्छ नि।
सासु ससुरा त के र मुख्य कुरो भविष्य जीवन साथी कस्तो छ के छ त्यो चाहिँ हेर्नु पर्यो।
तर
त्यही पनि त सासु ससुरा।
इन्डियन हो, अब तपाईँहरूले भाषा चाहिँ बुझ्नु हुँदैन, तर इन्डियन त बुझ्नुहुन्छ। इन्डियन फिल्महरू, इन्डियन सिरियलहरू मजाले हेर्दै गर्नु, ज्वाइँको भाषा बुझ्नुलाई यसो
ए ल, ज्वाइँको भाषा बुझ्नलाई त्यो हेर्नु पर्यो अब।
हो। अब तपाईँहरूले भाषा चाहिँ बुझ्नु हुँदैन, तर इन्डियन त बुझ्नुहुन्छ। इन्डियन फिल्महरू, इन्डियन सिरियलहरू मजाले हेर्दै गर्नु, ज्वाइँको भाषा बुझ्नुलाई यसो।
ए ल, ज्वाइँको भाषा बुझ्नलाई त्यो हेर्नु पर्यो अब हामीले।
नेपालीहरू रहेनछ, खै हेर्नु नै बेला।
ल ल, खर्राहरू पो
अनि नेपालीहरूले कहाँ ऋण तिर्दिने त, त्यता त्यस्तो भने पनि झुट बोल्छ नि त नि, उल्टै आफूले दिनुपर्छ।
भेटाउँछ कि के हो त?
यस्तो हो, मैले अहिले बिहे गर्दिनँ चाहिँ भन्न चाहिँ भनेको, तर उसले चाहिँ जबरजस्ती गर्ने कि बिहे गर्ने अह हुँदैन,
होइन, म अहिले बिहा गर्दिनँ भन्नु आफैले।
तिमी मेरो हुनैपर्छ जसरी भए पनि, म त हुँदैन अहिले नै अह भन्छ क्या, जिद्दी गर्छ, यति धेरै जिद्दी गर्छ। अनि
कहिले
जे त
मम्मी चाहिँ कति सुल्फा तान्नु भएको र?
बा यसो मन चोर्नलाई पनि बा त्यस्तो बोलेको हो।
हजुर,
हो नि, यो लाठीलाई गर्नु पनि सक्छ,
म त्यस्तो लाटी छु जस्तो लाग्छ?
के भन्छ कसरी।
हरेक हुन्छ, सबै बिस्तारै बिस्तारै पर्यो। एकैचोटि सुरु सुरुमै अब भेटघाट हुने बित्तिकै यताउति यो नगर्नु।
6 महिना भइसक्यो हौ हामी बोलेको त।
राम राम राम, ढाँटेको त सानो रहेछ त।
म कहिले झार्दिनँ थिएँ, यो कुरा त ढाँटेको नि भनेको त नि।
6 महिना भइसक्यो है।
उता त्यो अब उता छुटेको 4-5-6 महिनापछिदेखि चाहिँ अब हुन त अगाडिदेखि नै अब अलिअलि बोलचाल चाहिँ हुन्थ्यो कहिलेकाहीँ।
रिस उठेर बोल्नु थालियो।
रिस उठेर बोलेको होइन, उताको छोडिहाल्यो जसरी भए पनि अब त्यही हो त के।
कहाँ छ त्यो चाहिँ? त्यहीँ नजिकै छ।
नजिक त नजिक भन्दा नि अलिक टाढै बस्छ, जापान चाहिँ जापानमै छ। मलाई भेट्नुलाई अस्ति हामी एकचोटि दुईचोटि भेटेको थियौँ हौ।
आफैले अलिक दह्रो गर्नु, आफै चलाक बस्नु। केटाहरू के हो कस्तो हो,
अनि ओके, तर
कोही त यसलाई कसरी फकाएर इज्जत फालिदिनु भन्ने पनि हुन्छ। दिन दशा लागिरहेको छ हरेकका हुन्छ।
यस्तो ऊ त्यस्तो छैन कि, ऊ एकदम इमान्दारी छ, राम्रो छ, मेहनती छ, बुझ्ने छ।
कोही कोही मान्छे बडो खराबको हुन्छ।
थाहा छ त तपाईँहरूलाई नराम्रो मान्छे रोज्दैन एल्जिनाले भनेर। त्यस्तो नराम्रो मान्छे त कति आए कति गए।
कोही भन्न सकिँदैन, मान्छे भिडभाडमा पनि फालादिन्छ त्यस्तै।
अर्काको मनपेटमा पस्नु सकिन्छ त? त्यो केटाको मनमा कस्तो होला,
राम्रै छ।
तेरो मनमा कस्तो होला, मेरो मनमा कस्तो होला, त्यस्तै त हुन्छ।
बिहा गर भनेको अनि अब गर्छु ल, पैसा तिर्दिन्छ अरे ऋण।
पक्का भने रुनी कि हाँस्नु पर्छ, रुनी कि हाँस्नु पर्छ भन्दैछु।
बिहा गर्ने अनि ऋण तिर्ने अनि आउने यता,
पछि अलि पछि आउँछौँ।
ऋण तिर्दिन्छ अनि आउने अनि बस्ने के के अरे, अनि जापान बस्नु पुग्यो।
त्यसको चाहिँ आउने
ऋण तिर्ने अनि उहाँ आएर अब एउटा बिजनेस गर्ने बस्ने। अनि
अनि जापान बस्नु पुग्यो।
जापान त खासै राम्रो छैन, थाहा भइहाल्यो। अनि अब इन्डियातिरै गएर बस्ने, अब इन्डियातिरै गएर बस्ने।
कोही नभएको ठाउँमा,
तपाईँहरू पनि आउनु न अनि कहिलेकाहीँ, के हुन्छ त नि? छोरीको घरमा आउनु हुँदैन र?
कोही नभएको ठाउँ, नेपाली नभेटेर इन्डियनतिर।
नेपाली नभेटेर होइन हौ, कस्तो
के थरी हो त्यो केटा?
इन्डियन हो। अब थर त के थर भन्नु, गुजराती हो क्या,
मुस्लिम हो
हाँस उठ्छ क्या,
गुजराती, गुजराती।
कि
हाँस उठाउँछ क्या यहाँ मान्छेले, के के भन्छ भन्छ हाँस उठाउँदैछ।
पढाउँछु भन्छ, तर मलाई पढ्नु मन लाग्दैन, म पढ्दिनँ भनेको। अनि ल
पछाडि हो कि आसामिस हो कि बङ्गाली हो कि मधेसे हो कि के हो त त्यो केटा?
ऊ अरे क्या गुजराती अरे।
लु गयो, लु भयो, लु भयो,
अर्काको छोरीमा नजानु है,
लु भयो, भयो हजुर, लु भयो।
न भाषा मिल्नु न के मिल्नु।
कसरी भयो भन्नुहुन्छ हौ?
नमस्ते, लु लु
छोरीले मन पराएको भन्छ।
नभन त्यो त मिल्दैन है,
भयो, नमस्ते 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 नमस्ते।
त्यो त मिल्दैन है। आमा छोरीले के पढेर के भनेर बोलाउनु? न भाषा बुझ्ने न के कस्तो होला त्यो
आमा छोरीको के बोला यार, आमा छोरी के बोला यार?
नमस्ते फुपू, नमस्ते फुपू, सम्झाइदिनु न मम्मीलाई।
नमस्ते। अनि केही थाहा छैन मलाई, के सम्झाउनु? ठिकै छ त मम्मीलाई।
आजसम्म कुनै केटालाई मैले यस्तो भनेको थिइनँ है, साँच्ची भनेको, कुनै केटाको लागि पनि यसरी भनेको थिइनँ, तर फर्स्ट टाइम भन्दैछु। मान्नु न हौ, मम्मी र छामा चाहिँ कस्तो हौ?
लु भयो, भयो, लु भयो, बरु होस् होस्।
म बुढी कन्या बस्नु? ल म बुढी कन्या बस्छु। त्यहाँपछि लाउरेसँग बिहा गर, योसँग म सिधै कुरा मम्मी, म बुढी कन्या नै बस्छु।
म त्यस्तोतिर आएर फुटेर गएँ।
मलाई ऊ भयो भने ऊ, नभए भने मलाई चाहिएन कोही।
बरु पहाडे अलिक होस्।
अनि त्यो केटाले गएर मारेर फ्यालिदियो भने घरमा लगेर के गर्नु? त्यो त अब न भाषा मिल्दैन न भाषा मिल्छ।
त्यो भाषा पनि त्यो आफ्नो आफ्नो ऊ पनि होइन, त्यो
फेरि उनीहरूको उसमा कस्तो खालको ऊ छ, संस्कार छ।
नेपाली
मान्छेले भन्दा पनि के भन्छ।
राम्रै भन्छ के अरे, नराम्रो भन्नेले त अब।
ल भयो भयो भयो,
के गर्ने म त तपाईँको त
हेर्नु न उसले, हेर्नु न यहाँ उसले किनिदिएको।
मलाई त मन परेन। हो र, क्या किनिदिन्छ तँलाई अहिले? यस्तो के केहरू पनि किनिदिन्छ यत्रो यत्रो। तँलाई अहिले यस्तो के केहरू पनि किनिदिन्छ यत्रो यत्रो।
गजब बेइज्जती है।
भर्खर पाना किनिदिँदो रहेछ।
अहिले त तँलाई त के के किनिदिन्छ, भएको जति सबै किनिदिन्छ नि।
अहिले त बजारै उठाइदिन्छ नि त।
सबै सबै
हेर्नु न मलाई कस्तो माया लाग्छ यो।
पाउनलाई केही गुमाउनु पर्छ अरे, मान्छे पाउनलाई केही गुमाउनु पर्छ।
मैले भिडियो
हामी पो लाटागाडा परियो, हरेक भइयो, हरेकका जसरी पनि हामी
खै छोराछोरी त पढेको छ, बाटो छ भनेको को त?
पनि बाटोहरू त यस्तो लटिन्छ त्यत्रो
उसको पनि तर एउटा बच्चा छ होइन, उसको बुढी चाहिँ छैन।
ए लु भयो,
एउटा बच्चा छ होइन, उसको बुढी चाहिँ छैन।
ए लु भयो। नमस्ते नमस्ते नमस्ते।
नमस्ते हजुर।
गलेर मर्छु म त।
लु लु लु, भयो भयो भयो, काम छैन।
भयो, बानी बिहोरा नभई त्यस्तै।
उनीहरूको छोरिसकेको रहेछ।
त्यो बानी बिहोरालाई छोडेको छ। आमा नगरौँ
त्यसले त झन् बुझ्छ त नि।
नगरौँ नगरौँ है, नदुखेको टाउको नदुखाउँ। यहाँ एउटाले दुखाएर मर्नु आँटिसकेँ म, दिमाग घुमेको घुमेको छ, अर्कोले दिमाग नघुमाऊ, नघुमाऊ। यहाँ मान्छे कहाँदेखि कहाँ पुगेर कस्तो बनाइराखेको छ, जानी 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 दुःख नपाऊ है हजुर।
बरु नेपाली छेत्रीहरूसँगै जाऊ नानी हौ,
फोनमा बोल्नु होइन, यस्तो भाषा मिल्दैन भन्नुभयो, उसले नेपाली
त्यही त।
गुजरातीहरूसँग,
पनि बोल्नु जान्दछ के।
गुजराती राङ्गाहरूसँग, गुजराती राङ्गाहरूसँग।
मलाई त भयो, मलाई त भयो। त्यो त्यसले जबरजस्ती के के गर्छ गर्छ भन्दैछु।
अनि म पनि उसलाई माया गर्छु।
80 तोला अहिले 80 तोला सुनै किन लु भयो, उता फ्याँकिदे।
अनि यहाँ हेर्नु न, उसले मलाई दिएको कस्तो माया लाग्छ।
80 तोला सुनै किनिदिएला, अहिले तँलाई के के नै किनिदिन्छ, सबै किनिदिन्छ। लु भयो, नगरौँ। मलाई त चित्त हिजैदेखि मलाई उ भएको छ, मनमा खुल्दुल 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 भएको छ।
अनि तपाईँलाई पैसा, अनि तपाईँलाई पैसा भएको ज्वाइँ चाहिएको होइन जसरी भयो नि
होइन होइन होइन, त्यस्तो मैले जापानिज सापानिज इन्डिया इन्डिया भनेको छुइनँ, नेपाली हेर। मलाई त्यो चाहिँ मन परेन लु फिटिक्कै। मलाई चाहिँ नसम्झाउँदा पनि हुन्छ कसैले।
इन्डियन।
यहाँ आफू त यहाँ दुईजनाको उमाथि आएर यहाँ कति धोका पाइरहेको छु, झन् साह्रो ए तँ पनि रोज्दैछ।
अनि तपाईँले पनि गरी खानुभयो, हामी छोराछोरी राम्रो भयौँ, बुझ्ने सबैजना बुझ्ने छँदैछ।
गरी खाइयो, कसरी गरेर खाइयो त्यो कस्तो मेहनत लाएर कति दुःख पाएर कति भनाइ खाएर कति गराइ खाएर कुटाइ खाएर कति बसेको छु थाहा छ तिमीहरूलाई?
म पनि त्यति नै मेहनत गर्छु, म पनि त्यति नै मेहनत गर्छु।
के
तपाईँले जति दुःख गर्नुभयो, जति मेहनत गर्नुभयो त्यति नै गर्छु म नि।
तिमीहरूलाई के त्यो चाहिँ नरोज्नु, छोड्दै बरु अरू नेपालीहरू हेर्नु।
तपाईँकै छोरी,
बरु
तपाईँकै छोरी त हो नि, तपाईँले जस्तो दुःख गरी खानु
नेपालीहरू हेर्नु। मेरो चाहिँ
भाषा नै हो, तर केही बोलेको नबुझ्ने नभन्नु मान्छेले।
यस्तोहरू मेरो कान नदुखाओस्।
त्यसो भए जापानिजसँग जान्छु हट्ठा, झन् कोही त्यो बुझ्दैन
केटाले फकाउँछ भन्छ र नि यहाँ भाग्दैछु कि उमेरमा त वनको काँडाले पनि यस्तो तान्छ नि होइन?
होइन। अझ फेरि त्यहाँ साथ दिने मान्छे।
उमेरमा त वनको काँडाले पनि यसरी तान्छ।
कस्तोले भिर भिर
लु भयो,
छ्यामाले चाहिँ के भन्नुहुन्छ त? छ्यामाले त सपोर्ट गर्नु न हौ, मम्मीले नगरेको तपाईँले गर्नुहुन्छ त नि।
सपोर्ट नगर्ने कसैले, म त सपोर्ट गरेको भए पनि मान्दिनँ नै।
भो, त्यसले त पछि बेची खायो भने के गर्नु पर्छ?
यहाँ हेर्नु न, उसले दिएको कस्तो राम्रो छ।
म चाहिँ
पानीको बाउ भन्छ।
होइन नि हौ त, कहाँ कहाँमा गुजरातहरू भनेको कस्तो हुन्छ? इन्डियाको त नि के हो त गुजरात भनेको त के छ नि? सबै त देश देश परदेश खाएको मान्छेलाई थाहा छ त।
ए उसले नेपाली भाषा पनि बुझ्छ के मम्मी, सबै बोल्छ, नेपालमा पनि बसेको अरे।
यहाँ फुपू कहाँ
फुपू नमस्ते।
आउँदैछ त त्यसो भए त।
भयो भन्नु नि,
गुजरातहरूले फकाउँदो रहेछ। गुजरातहरू मिल्काएन भने त ठिकै हो, मिल्कायो भने त बर्बाद हुन्छ।
फुपू
कहाँ पुऱ्याइदियो भने
मिल्काउँछ नि त,
बर्बाद, मिल्कायो भने त बर्बाद हुन्छ, मिल्काएन भने त ठिकै हो नि। मिल्काएन भने त
मिल्काइहाल्छ नि। आफ्नो गाउँघरमा त यहाँ कस्तो हुँदैछ है,
माया गर्छ फुपू, माया गरेपछि इन्डियन न नेपाली सबै उस्तै त हो नि।
यहाँ नेपालीले त कस्तो कस्तो त्यत्रो सुविधानी भएर पनि अँधेरी क्याप्टेन हुन आँटेको बुढीलाई काटी पारेको देखेन नेपालीले। त्यो पनि अरे कन्या केटी त्यत्रो पढेको मान्छे अरे, अर्को केटी अरे नानीको बाउ भएको अरे। अनि त्यस्तोले हुन्छ, त्यस्तोहरू हेर्ने त्यस्तोले हुन्छ, त्यो बिहोरा नभएर छोडेको घर हुन्छ।
छोडेको होइन, उसको श्रीमती, उसको बुढी त डेथ भएको हो क्या, मरेको हो।
अनि मरे पनि जे भए पनि नगरौँ
अनि मैले रोजेको केटा चाहिँ तपाईँलाई कुनै मन पर्दैन त के चाहिँ गर्नु त अनि?
नगरौँ, मलाई त मन पर्दैन। अलि राम्रो
यस्तो सुन्नु न, यो कति महँगो परेको, यो 80,000को हो नि।
लु दे फिर्ता, फिर्ता दे है, हरेक नदेखा मलाई। पछि उयो धोका पाउनु छ र
हेर्नु न,
अनि छोराछोरी हुन्छ, अब के गर्ने। यहाँ एउटा त मैले भोगेको छु कि यस्तो कुराहरू चाहिँ नगरौँ हजुर।
यो मलाई माया गर्छ नि त, मैले नि गर्छु। अनि
तिमीहरूको एकैचोटि माया त हुँदैन त, जिन्दगी फाल्नु पर्यो गाल्नु पर्यो नानी हो।
जिन्दगी दुईजनाले गर्ने त हो नि। अनि
त्यो केटा पनि जापानमै छ अरे,
एकछिनको भेटघाटले हुँदैन।
जबरजस्ती यो म अनि लगाइसकेको छ
त्यस्तो कुरोहरू त तँलाई सम्पूर्ण थाहा भएको मान्छे हो त।
थाहा छ त नि, मैले त्यतिकै चाहिँ के गरेको छु त नि।
विदेश गएको त यता त्यस्तो केटा रोज्नु पो भएछ है।
नथर्काउनु है, अहिले म रुन्छु। अनि
रु न त हो, रु रु अरे रु सुई पछाडि बरु म चाहिँ हुँदैन भन्नु पनि हुँदैन भन्नु।
नेपाली नै हुँदैन, जापानीसँग जान्छु त्यसो भए।
ठिक्क ठिक्क भएको सही त नि। कन्या केटा नेपाली केटाहरू बरु राम्रो अलिक यसो लाउरे साउरेहरू हेर्नु त्यत्रो
खालि लाउरे, तपाईँ मम्मी लाउरेको कुरा ननिकाल्नु भनेको चाहिँ फेरि मलाई रिस उठ्छ।
ब्रिटिसको त्यत्रो माग्दाखेरि पनि नमान्नु अरे, इन्डियाको माग्दा पनि नमान्नु अरे, त्यस्तो थियो कहाँ कहाँको।
कन्या केटालाई कन्या केटी पाइहाल्छ।
म लाउरेसँग जाँदिनँ भनेर कतिचोटि भन्नु तपाईँलाई, बच्चादेखि भनेको त।
अनि त्योसँग चाहिँ किन जानु?
उसले मलाई माया गर्छ, मैले उसलाई माया गर्छु, मन मिलो जान्छु।
माया त जसले पनि गर्छ नि, वनको काँडातिर जा त टाँस्छ काँडाले पनि,
काँडाको त कामै तान्ने त हो नि, खालि रिस उठ्ने नमबोल्ने।
काँडाले पनि तान्छ तँलाई। यसो वनतिर जा त, त्यतापट्टितिर कता जङ्गलतिर माया कति गर्छ काँडाले।
मम्मी प्लिज मान्नु न के मम्मी।
मबाट चाहिँ हुन सक्दैन।
त्यसो भए जापानीसँग बिहे गर्छु नि त नि।
ल यहाँ उसको टिक्क भाइ बुझ्यो पनि त्यस्तै।
उसले हेर्नु न यति महँगो महँगो गिफ्ट दिइरहेछ, यो 80,000को हो क्या। यो हेर्नु न, यो भित्र चाँदी छ क्या,
त्यो भयो भयो भयो,
त्यो चाहिँ के गर्नु, खानु?
चाँदी हो नि त नि, चाँदी सुन चाँदी। अनि सुनको अस्ति औँठी किनिदिन्छु भन्दै थियो, भयो भनेको।
टाँस्नु यहाँ, यहाँ टाँस्नु क्या,
कहाँ
यहाँ टाँस्नु क्या,
कहाँ
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो।
यहाँ टाँस्नु।
देखाउनु त कहाँ टाँस्नु अरे मम्मी। चुरोट नखानु भन्छु, झन् खानुहुन्छ, म झन् त्यहीसँग जान्छु नि।
मलाई त रिस उठाएको बेला आउनु भन्दा नमस्ते त्यो त नमस्ते, बरु बस्थे त्यतिकै बरु मान्दै भन्ने।
भाउजू सम्झाउनु न, सासूलाई सम्झाउनु त,
नेपालीहरू भनेकै छु त मैले, बरु बुढो थारूसँग जा, 17 जनाको बाबुसँग भयो नेपाली।
नेपाली नै चाहियो।
नेपालीले
भाउजू के हुनुभयो अरे?
त्यो नानीको बाउ, नानीको बाउ मन परेन अरे फुपूलाई, थाहा छ?
होइन, कन्या ऊ कन्या हुँदा चाहिँ दिनुहुन्थ्यो।
अर्कै यस्तो हुन्छ क्या अलिकति मलाई कन्याहरू हो भने त अलिकति उयो रिजाउनु सकिन्छ नि। नानीको बाउ के उनीहरूले त्यसो भएको के भन्छ भनेर हो।
भोग्नेलाई थाहा छ। फुपूले पनि भोगेको छ, मैले पनि भोगेको।
कस्तो भएको
अनुहार चाहिँ देखाएर बोल्नु नि हौ, के
तर फुपूको त नभएको त्यत्रो त ब्रिटिसको त्यति सोझोसँग जा भन्दा नजाने।
तपाईँ जानु, म बस्छु घरमा बरु भन्दैछु है म, तपाईँ जानु भनेर कतिचोटि भनिसकेँ।
इन्डियाकोले पनि भनेको बसी बसी खानु। नाक त अलिक ठरिन्छ मेरो, तँसँग बस्यो भने त नाक त मेरो त यस्तो हुन्छ, यस्तो यस्तो।
ऋण तिर्दिन्छु भनेर चाहिँ यसलाई लोभ देखाएको रहेछ कि केटाले।
लोभ देखा त्यो त जसले पनि भन्छ नि, अरूले पनि भन्छ नि।
आफै जोड्ने त्यो त जसले लान्छ उसले तिर्छ नि, अरूले पनि तिर्छ नि।
अनि त्यो त जसले लाग्छ।
ऋण तिर्नु त म आफै पनि तिरिहाल्छु नि, त्यो ऋणको कुरा होइन कि हाम्रो
ए
त्यो त अरूले पनि तिर्छ नि।
मनको मायाको कुरा हो क्या। त म आफै पनि ऋण तिर्छु त भनेको छु त मम्मीलाई पनि, लाउरेसँग जा।
बिर्सिनु है अब यस्तो कुरा चाहिँ मेरो छेउमा नगर्नु, बिर्सिनु। म नानीलाई अब टिफिन बनाउन जान्छु, नगर्नु मेरो छेउमा, बिर्सिनु।
सुन्नु न एकछिन कुरा सुन्नु न। अनि
तँलाई त सिलचरतिर पुऱ्याइदिन्छ है त्यसले त।
हाम्रो माया यस्तो यस्तो हो क्या, मेरो माया हो नि त, उसको र मेरो मायाको कुरा हो।
पुर्याउँछ
उसले मलाई माया गर्छ, मैले उसलाई माया गर्छु। म पनि ऊ बिना अब बाँच्नै सक्दिनँ त के गर्नु?
भयो,
हजुर,
नगरौँ।
10 वर्ष नपढेको भएर छुटेर बाँच्नु सकिस्, त्यस्तो भएर बाँच्नु सक्दैन।
म हानी लगाइसकेको छ क्या यसलाई, म हानी लगाइसकेको छ
आजसम्म मैले कहिले कसैले त्यस्तो भनेको छु?
एउटा।
म अनि लगाएको होइन, माया गरेको, मैले माया गरेको।
ल भयो भयो, नगरौँ, नभनौँ, म हिँडेको अब।
उसले माया गरेको दिएको। यहाँ हेर्नु न, चिनो कस्तो राम्रो छ।
नानीलाई टिफिन बनाएँ। अहिले म त फ्याँकी पो दिन्छु टिपेर, अहिले म त फ्याँकी पो दिन्छु टिपेर, अहिले म त्यो।
यो भनेपछि जे जस्तो जे भए पनि, जुन कास्ट जे भए पनि नेपाली चाहियो बस, त्यति भए भयो। जापानिजसँग जान्छु।
राम्रो चाहिँ हुनुपर्छ,
नेपाली त नेपाली नै ठिक हुन्छ।
इमान्दारी, घर परिवारमा हुने।
इमान्दारी, घर परिवार मिल्ने, दुःख
यसले पनि त के भनेको, पहिले के भनेको थियो
दुःख अरूको यसो
भन्न त मान्छेले माथिको आकाशको तारा झार्छु, जुन झार्छु भन्छ नि।
बोल्ने फोनमा म बोलाइदिन्छु।
अनि
नेपाली पनि बोल्छ के?
बोल्ने, लु बोल्ने, हुँदै हुँदैन भन्दैछु म। ले बोल,
फोन गर मलाई,
म दिन्न भनेपछि र त यहाँ बोल्नु दे.
फोन गर्दैछ। के भन्नुहुन्छ?
के भन्छु कि यो यस्तो यस्तो मान्छेले कसरी यस्तो मन पराउनु पुगिस् भन्छु म, सिधै त्यही हो।
ल म बोल्नु दिन्छु, सोध्नु के के सोध्नु मन लाग्छ अनि भन्नु।
म यहाँ भ्याउँदिनँ, समय छैन मेरो, म त बन्द भन्नु।
होइन, एकछिन बोल्नु नि त। ल ल, के जे भन्नुहुन्छ अनि तपाईँले, उसले के भन्छ, तपाईँ के भन्नुहुन्छ त्यसपछि
म त झापट पो हान्छु त्यस्तो मुलामा, म त झापट पो हान्छु त्यस्तो मुलामा।
अभी मजा आएगा ना भिडू।
बोल्नु नि त। ल एकछिन बोल्नु नि त, नेपाली बोल्छ उसले, सोध्नु तपाईँलाई के के सोध्नु मन लागेको छ।
तेरो आफ्नो छैन भन्ने
के छैन भन्नुहुन्छ अरे श्यामा?
म त बन्द,
के भन्नुहुन्छ श्यामा?
म त बन्द, त्यस्तो बोल्नु पनि चाहेको छैन, परेको पनि छैन म बोल्नु। मलाई के को सरोकार त्यो मुलासँग बोल्नु?
आजसम्म मैले जति पनि केटाहरूको कुरा गरेँ, जति पनि केटाहरू मतलब
लोभ लालचा मात्रै देखाइदिनु
म त मम्मीले नखाएपछि खाँदैन नै भयो, मैले खाँदैन नै, मेरो क्या हुँदैन नै भनेपछि हुँदैन।
मसँग बोल्छ भने फर्स्ट
पहिले उसलाई पनि
आजसम्म मैले झुट बोलेको छुइनँ तपाईँहरूसँग। अनि यही त हो नि फर्स्ट टाइम बोलेको।
अब मलाई चाहिँ मन परेन है, फिटिक्के नि फिटिक्के नि फिटिक्के, म हिँडेँ अब।
बोल्नु न एकछिन, सोध्नु।
बोल्नु न मम्मी प्लिज।
सोध्दिनँ पनि।
नेपाली बुझ्छ?
सोध्ने कुरा के
पहिले नेपालमा 6 वर्ष बसेको अरे, नेपाली सबै बोल्छ क्या।
होस् बोलोस्, लु छोड्दै, म त मन पर्दैन, मन पर्दैन भने पर्दैन पर्दैन। म।
मलाई एक झलकमै मन पराएको अरे नि त।
मन पराउने त भइहाल्छ नि, जेले पनि मन पराउँछ नि। मन पराउने बित्तिकै आफ्नै बनाउनु भन्ने, आफ्नै नै उ गर्नु भन्ने छ त नि।
अनि मलाई मन पराउनु त अनि हौ छ्यामा कस्तो छ्यामा पनि थर्काउनुहुन्छ, कहिले थर्काउनुहुन्थेन त नि।
त्यो त यो त हो जस्तो पनि लाग्दैछ, होइन जस्तो पनि लाग्दैछ है मलाई चाहिँ।
सपना जस्तो बोल्छ होइन,
हजुर हो म त।
भाउजूलाई
सपना जस्तै लाग्यो भाउजू र मलाई त,
पनि मन परेन,
हजुर।
भाउजूलाई पनि मन परेन
हजुर, म चाहिँ साँच्ची होइन जस्तो पनि लाग्दैछ, के हो साँच्चीको हो जस्तो पनि म त दुई धारमा परिरहेको छु के।
होइन जस्तै लाग्दैछ होइन।
हो के?
यस्तो त बोल्थेन, के बोल्दैछ जस्तो मलाई सपनामा जस्तो लाग्दैछ।
हजुर यस्तो त बोल्थेन खै।
मलाई त अघिदेखि त्यस्तै भइरहेको छ मेरो मनमा चाहिँ।
के अरे भाउजू, मैले कहिले यसरी भनेको थिइनँ नि त है।
मेरो मनमा चाहिँ त्यस्तो भइरहेको छ होइन, तपाईँले बिचमा ढाँट्नु हुँदैछ जस्तो पनि लाग्छ, फेरि हो जस्तो पनि लाग्छ, के हो?
हो के,
हावा हावा बोल्दैछ जस्तो लाग्दैछ हामीलाई त।
हजुर,
आजसम्म बोलेको थिइनँ, तर यो मान्छे मलाई लास्टै मन परेको क्या छ्यामा।
त्यस्तो लागिरहेको छ।
मन परेर मात्रै हुँदैन नि त, कहाँ के कस्तो छ के छ, भोलि पर्सि गएर भविष्य गरी खानुपर्छ तिमीहरूले नै, भविष्य गरी खानुपर्छ तिमीहरूले नै।
अनि यही मान्छे नेपाली भए चाहिँ, अनि यही मान्छे नेपाली भए चाहिँ हुन्थ्यो।
भोलि पर्सि केही कसिङ्गरले तलमाथि केही भयो भने अर्काको ठाउँमा बस्नुपर्छ,
अनि अब 6 वर्ष नेपालमै बसेको, नेपाली भाषाहरू सबै जान्दछ, सबै राम्रै छ क्या।
उनीहरूको ठाउँमा कस्तो चलन छ के छ, त्यस्तो गाह्रो हुन्छ।
चलन त अब त्यही हो, तिमीले जे भन्छौ त्यही गर्छु, त्यही हुन्छ। अब त्यस्तो मेरै संस्कारमा गर्नुपर्छ भन्ने छैन, म पनि देश विदेश घुमेको मान्छे हो, केटा हो भन्छ। अनि
भन्छ नि भन्नु त मान्छेले त जे पनि भन्छ नि सुरुमा त।
भाउजू त त्यहाँ छक्क पर्नु हुँदैछ मेरो भाउजू।
अनि कुरै गरै त्यस्तो छ।
मैले फर्स्ट टाइम होला है केटाको कुरा यस्तरी गरेको, तर जिन्दगीमा केटाहरूको मतलब अब केटा साथीहरूको कुरा त हुन्थ्यो, यस्तो साथी उस्तो राम्रो छ भनेर।
म त
केटा मान्छे के भएर छ, तँ पनि नानीको बाउ रहेछ, म त मन परेन है।
नानीको बाउ नभनिन्जेल चाहिँ अलिअलि इम्प्रेस हुँदै थियो सबैजना। फेरि नानीको बाउ भनिदिएको, नानीको बाउले चाहिँ मायै गर्दैन भने के हुन्छ हो, झन् उसले बुझेको हुन्छ क्या।
उता पनि बिहोरै छैन होला र त्यो त्यस्तो भएको होला।
होइन बुढी उसको त्यसरी भएको होइन क्या, उसको त्यो बच्चा जन्मिँदाखेरि त्यस्तो डेथ भएको हो। अनि अब त्यस्तो मान्छेले बुझ्छ क्या, झन् अर्को बुढी गुमाएको पीडा हुन्छ नि त, झन् बुझ्छ नि त। खै अब
बुझ्ने
मैले अब के अरे कन्या केटालाई भन्दाखेरि कन्या केटाले त अब हेर्दाखेरि त्यसले त अब बुझेन, अब उसले त बुझ्छ नि त।
त्यो पनि नेपाली मान्छे होइन रहेछ।
नेपाली बोल्छ के, सोध्नु नि त एकचोटि, बोल्नु नि त, के के सोध्नु मन छ।
नबोल्ने के भन्दै बोल्नु,
झुट बोल्दैन के, मेरो अगाडि सबै बोल्छ, तपाईँहरूको पनि बोल्छ के तपाईँसँग। अनि मम्मी कता जानुभयो, मम्मीलाई बोल्नु दिनुपर्ने थियो,
म त बोल्दिनँ।
बोल्नु न, नेपाली बोल्छ क्या छ्यामा र भाउजू। लो
सपनामा कथा सुनाउँदैछ जस्तो लाग्छ।
सपनामा कथा पो अरे अब।
भाउजू र म त तैँले पनि सपनामा भाउजू र मलाई कथा सुनाएको जस्तै लाग्नु थाल्यो।
घरिघरि कुनै कुनै शब्द हो जस्तो पनि, कुनै कुनै शब्द होइन जस्तो पनि लागिरहेछ कि मलाई।
फेरि नेपाली होइन नानीको बाउ कथा भनेको होला नि यो त।
होला।
आजसम्म मैले यस्तो कहिले भनेको छु र तपाईँहरूलाई? यो सिरियस हो क्या, मैले धेरै माया गर्ने भएको भएर हो क्या छ्यामा।
माया त गर्छु त भन्छ नि त मान्छेले, पछि गएर बानी बिहोरा देखा भने के गर्नु, विपद भइन्छ त।
मम्मी कता जानुभयो? मम्मी टेन्सन भएर चुरोट बिडी खाएर हैरान हुनुहुन्छ, खाएको खाएकै हुनुहुन्छ। मम्मीलाई नि कथा सुने जस्तै भयो होला।
कथा सुने जस्तै भयो एकैचोटि यस्तो सुन्दा त म त बिहा गर्छु भन्छ, ऋण तिर्दिन्छ भन्छ, नानीको बाउ भन्छ, म त सपना जस्तै लाग्यो।
होइन, माया गरेपछि त नानीको बाउ यता त्यता नहेरिँदो रहेछ कि, मायाले त्यस्तो हेर्दैन रहेछ। ल एकछिन
कहाँ भेट हुन्छ र यसरी गफ हुन्छ को?
यहीँ जापानमै भेटेको कि, अनि उसले एक झलक हेरेछ, मन पराएछ, अनि त्यहाँदेखि फलो गरेको गरेकै, फोन गरेको गरेकै, म्यासेज गरेको गरेकै, अनि बोल्दा बोल्दै लपरी त गयो।
हे भगवान, तेरी लीला अपरंपार है।
बोल्नु हुँदैन।
फेरि म अर्काको दुःख देख्न सक्दिनँ, थाहा छ तपाईँहरूलाई।
तर त्यो त बिचमाको पनि भन्छ है मान्छेले त, केटीलाई लपक्कै पार्नुलाई पनि।
मम्मीलाई, हाम्रो मम्मीलाई त सिरियस जस्तो लागिरहेछ, छ्यामा र भाउजूलाई हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ भन्नुहुँदैछ। च्याट जिपिटीसँग बोल्नु दिउँ भनेको बोल्दिनँ त जाठासँग म सोध्छु भन्दै थियो, फेरि गरेन। उठा गर्छु अनि होइन प्र्याङ्क हो भन्छु। अहिले टेन्सन भएर मम्मी त ढल्छ फेरि।
मम्मी घर जानुभयो होला।
होइन मम्मी खाजा पकाउनु जाने भन्दैछ, नानीलाई टिफिन लगिदिने भन्दै थियो।
मम्मी त कहाँ जानु, नानीलाई खाजा पुऱ्याउनु जानुभयो कि? बोलाउनु न हौ, कहाँ जानुभयो?
भयो नमस्कार भनिसकेको छ त मम्मीले। त्यस्तो चाहिँ नल्याउनु ल, म भाषा बुझ्दिनँ भनिसक्यो त मम्मीले।
मम्मीले त जापानिज पनि होइन रे फेरि,
त्यस्तो नल्याउनु, म भाषा बुझ्दिनँ भनिसक्यो त मम्मीले।
जापानिज पनि होइन रे फेरि। फोन गरेर बोलाउनु त एकचोटि भाउजू, अनलाइन जानु अरे भन्नु त। हिजोदेखि टेन्सन भइरहेछ गाइस, हिजोदेखि टेन्सन दिएको, अब धेरै दिँदिनँ क्या, अब चाहिँ भनिदिइहाल्छु। फोन गर्नु हुँदै थियो, मैले काटी पठाएँ लास्टै। अब चाहिँ यो चाहिँ गाइस धेरै लामो भयो भिडियो नि। मेरो मम्मी एउटा छ्यामाले लास्टै दुःख, अब चाहिँ दिन्न टेन्सन। बिचरा मेरो मम्मी चाहिँ
ऊ लाइन छैन अरे बहिनी, खाजा पकाउँदैछु भन्नुहुँदैछ मम्मी त।
रिसले आमामा लाइन छैन भन्नु थालिहाल्नु भयो है, लाइन पनि छैन, ठिक्क गइ गइ।
म भन्नुहुँदैछ
टिफिन लगिदिने होला नि त अब नानीलाई।
एक बज्नु पनि लागिसक्यो।
अब मेरो नि काममा जाने बेला हुन आँटो झन् आज। अब हामी त भोलि पर्सितिर इङ्गेजमेन्ट गर्ने भन्ने कुरा गरेको हो क्या खासमा चाहिँ।
आम्बा बाबा बाबा आम्बा बाबा बाबा
के हो र छ्यामा चाहिँ, छ्यामाले त सपोर्ट गर्नुहुन्थ्यो त अरू बेला त, अनि जे कुरामा नि।
नरोला है नानी हो। अह, त्यो नानीको बाउलाई त भयो। हुँदैन त्यसरी।
भाउजू सम्झाइदिनु न,
कहाँ सम्झाउनु त्यस्तो?
तपाईँ त हो नि बुझ्नु।
त्यस्तो त नल्याउनु है बहिनी भन्नु।
एउटा
हामीहरू अरूको कस के अरे कन्ने केटा नपाएपछि त कन्ने केटी नपाए जस्तो के त्यस्तोसँग गएको हौ भनिन्छ।
哎呀，哎呀，妈咪，细的。
भाउजू पनि पो त्यसो भन्नुहुन्छ।
भाउजू पनि
होइन, माया भन्ने चिजमा त्यस्तो कन्ने केटा कन्ने केटी भन्ने चिजै हुँदैन नि त। कन्ने बाटोको भएको भए चाहिँ दिनुहुन्थ्यो।
कन्नेले कन्नेले ल्याउनुपर्छ, कन्नेले कन्नेले ल्याउनु। लाजै मर्दो गाँठ्यो तिमीहरूलाई के को अहिले?
के लाजे, म त मेरो उमेर त पुगिसक्यो त, अब त 27 वर्ष त पुगिसक्यो त, 28 त।
उमेर पुग्यो, यहाँ घरमा आएर बिहा गर्न, म केटा खोजिरहन्छु।
त्यसो त कति छ कति नि, लाउरेसँगै जा भन्छ मम्मी चाहिँ, लाउरे कि लाउरे भन्छ, तपाईँ चाहिँ मैले खोजिदिएकोसँग जा भन्छ थियो होइन छ्यामा?
म खोजिरहन्छु, कमाएर आइज, टन्ने कमाएर आइज, म खोजिरहन्छु।
राम्रो होइन।
राम्रो खालको केटै चाहियो भने।
म त केटा चाहिएर बिहा गर्नु खोजेको होइन क्या, ऊ चाहिँ मलाई मन परेर मैले चाहिँ बिहा गर्नु खोजेको। त्यस्तो बिहा गर्ने केटाहरू त कति हुन्छ हुन्छ नि। एकछिन पर्ख्नु ल,
ल किन देखाउनुलाई बोल्नु लाउनुलाई?
एकछिन उसले फोन गरेको गरेको छ, एकछिन बोलेर आउँछु।
ल बिहा गर्नु परेको छैन।
ऊ म बिना बाँच्नै सक्दैन, अनि म पनि ऊ बिना बाँच्नै सक्दिनँ, के गर्नु त नि।
नबाँचे मर्छ नि त, नबाँचे मर्छ।
त्यस्तो नभन्नु, अर्कालाई त्यसो नभन्नु न, मलाई त्यस्तो मन पर्दैन थाहा छ त।
ए बाँच्दैन भने मरोस् न।
आइया मुटु दुखो मुटु दुखो, फोन गरेर राखेको एकछिन बोल्छु। मान्नै हुन्न। मम्मीको रिस उठेर उहाँले अनलाइन हुन्छ र लाइन छैन भनिदिनु भयो कि गाइस।
कस्तो हुनुहुन्छ मेरो मम्मी हेर न।
म हिँड्न आँटेको।
लाइन भइ भइ पनि लाइन छैन भन्दै चाहिँ किन बस्नु?
लाइन छैन अहिले, लाइन आउँदै छैन।
आमामा कस्तो थर्काउनु भएको?
अहिले फेरि फर्काउनु पर्छ त के हो?
ठुलो स्वरले चाहिँ किन बोल्नु?
लाइन थियो भए के भन्नु, छैन भनेर छैन त, अनि गइगएको थियो।
भिडियो गर्नु छिटो
म हिँडेको,
छिटो एकछिन बोल्नु अनि जानु। कति बज्यो?
म हिँड्दैछु।
नानीलाई
नबोल्ने भनेपछि नबोल्ने भन्दैछु है म।
तँसँग बोलाउँदिनँ क्या मैले, उसँग बोलाउँदिनँ। मेरो उसले किनिदिएको है गाइस, यो चाहिँ मम्मी भिडियो हेर्नु हुँदैछ भने नि। फोन आयो, फोन आयो, मार्छ मार्छ। हेलो, ग्रुपमा गर्नु न।
हजुर हजुर, लाइन गइ गएर म यहाँ उ गर्दैछु।
नाटक गर्नुभएको मम्मीले नाटक गर्नुभएको।
लाइन हुँदा हुँदै काट्छ भन्छ मलाई कराउँ।
मम्मी प्लिज मान्नु न, हात जोड्छु।
नमस्ते मेरो हजुरलाई। नमस्ते
हजुर, लुङ्गी फुकाएर नदेखाउनु न प्लिज।
नमस्ते
नानीको बाउसँग
चुप लाग्नु है एकछिन, म बोल्छु। हेलो,
यत्रो गाली बनाउँछु, यत्रो गाली बनाउँछु।
हजुर, हाँ बोलो ना।
आमाको बाउको कन्ट्याक्ट दिनु।
मैं माँ से बात कर रही हूँ ना। रुको रुको रुको, माँ नहीं मान रही है, के करूँ क्या करूँ? हाँ, मेरी माँ नहीं मान रही है, क्या क्या करूँ?
आमाको दुध चुसेर नहुने, बाउको घुँडा नचुसौँ है।
मेरी माँ कर रही है, मेरे माँ रिसा रही है।
थर्काइदिए
चुप लाग्नु न।
समझ गया?
थर्काइदिए बा भनिदिनु।
हाँ रुको रुको, मैं माँ को मेरे छामा को मना रही हूँ ना।
उक्रागे बा भनिदिनु नि।
हाँ, मान नहीं रही तो मैं क्या करूँ? मर जाओगे?
मालूम नहीं है, मालूम नहीं है।
अब तुम मर जाओगे तो मैं भी मर जाऊंगी ना। हाँ,
नहीं माना रे बाबा भन्नु, नहीं माना रे बाबा भन्नु।
चुप लाग्नु न, मम्मीले छ्यामा चाहिँ कस्तो यहाँ अहिले रिसाउँछ क्या ऊ।
मरिसक्यो होला उता नानी मरेको मरेको।
चुप लाग्नु न एकछिन, ऊ रिसाउँछ क्या यहाँ। उसले नेपाली भाषा खासै मजाले बुझ्दैन क्या। हैं, मैं माँ के छामा के लिए मना रही हूँ ना, नहीं मान रही तो मैं क्या करूँ? मर जाओगे तो मैं भी मर जाऊंगी ना। मरने के बाद मैं नहीं करो। ओके, अच्छा अच्छा, ठीक है ठीक है, मैं मना लूंगी। जैसे भी करके मैं माँ के मेरे छामा के मना लूंगी ना, मना लूंगी। अरे बाबा मत करो ना, टेंशन मत करो, मना लूंगी ना। हाँ, मैं प्यार करती हूँ आपको, हाँ, मैं भी करती हूँ ना।
छोरीले सपना देखाउला जस्तो छ त, छोरीले सपना देखाउला जस्तो छ त।
डिप्रेसन। अगर
आप भी करते हो, मैं भी करती हूँ, तो मैं क्या करूँ?
देखाउँदैछ त।
मेरे माँ छामा मान नहीं रही है, तुम मेरे को फंसा रही हो, बोल रहे है ऐसा इंडियन केटा है।
सपनामा देख्दैछु कि के हो?
के बनाऊ?
हाँ बाबा, मना रही हूँ। मेरे माँ, मैं मेरे भाभी भी नहीं मान रही है।
तुम इंडियन हो ना, इसीलिए तो मेरे माँ, मेरे भाभी, मेरे छामा मान नहीं रही है। अच्छा बुझो ना, मैं मना लूंगी ना। अच्छा बाबा ले राखो राखो, अभी अभी राखो, अभी राखो, अभी राखो, ठीक है?
नहीं माना।
मैं राखो, अभी राखो, ठीक है? मैं माँ को, मैं छामा को समझा के आपसे शादी करूंगी, ओके?
नहीं माना रे बाबा, हम तो नहीं माना।
अच्छा अच्छा, बात करने आप बात करने हैं मेरे माँ को, मेरे बाप को, मेरे माँ भाभी को। ओके ओके, मैं करा लूंगी। ओके ओके। तपाईँहरूसँग बोल्छ अरे के? मान्नु न हो। मम्मी त काट्दै, यो मम्मी लाइन गयो त्यसै भनेको होइन क्या? यो मम्मी त फोन काट्दै भोजपुरमा नगएको फोन चलेन, म कसरी जान्ने हो? मम्मी टाप कसेको बाबा अरे। मम्मीको फेरि फोन गरौँ, एकछिन रुक्नु। कहानीमा ट्विस्ट आएर होइन। मम्मी त टाप कस्नु हुँदैछ क्या अघिदेखि।
किन जिस्काएको जिस्काएको गर्दैछ मलाई त?
किन काट्नु भएको फोन चाहिँ?
किन जिस्काएको जिस्काएको गरेको?
चुप लाग्नु। सोध्नु न, उसले भन्छ क्या, उसले तपाईँले सोध्नु भएन भन्छ क्या।
के भन्छ?
भाषै मिल्दैन, कुरै मिल्दैन, हुँदैन, मान्छे नै मिल्दैन।
आप सुन रहे हो ना?
हजुर, म सुनिरहेको छु। के सोध्न चाहनुहुन्छ भन्नुहोस् न।
म त बोल्न आउँदैन पनि।
मेरे माँ को, मेरे माँ नहीं मान रही है ना, मेरे माँ से बात करो तो।
भैँसीले भैँसीले राँगा छाँगा हेरे जस्तो छ त यहाँ त। के हेर्नु?
नमस्ते माताजी, प्रणाम। मैं आपकी बेटी से बहुत प्यार करता हूँ और हमारे बीच के रिश्ते को लेकर मैं बहुत गंभीर हूँ। मैं भारत का रहने वाला हूँ, लेकिन अभी जापान में रहता हूँ। क्या आप हमें आशीर्वाद दे सकती हैं?
नहीं सकता है।
बोल्नु न, सोध्नु,
नहीं सकता है, हम नहीं सकता है, सकता है, हम नहीं सकता है। आपका बेटी नहीं सकता है।
बोल न।
नहीं,
हाम्रो कुरा
सकता है भन्नु न।
दिन
भइसकेपछि अब मम्मीजीको प्रतिक्रिया कस्तो आउँछ हेरौँ।
नहीं सकता है।
तपाईँ एकछिन पर्खिनुहोस् है।
दिन नहीं सकता है। आपका बेटी दिन नहीं सकता है।
आपका नहीं, हमको हमारा बेटी नहीं दे सकता है, बोलो ना।
मेरे बेटी आपके लिए दिन नहीं सकता है भन न।
माताजी, मैं समझ सकता हूँ कि आपकी बेटी आपके लिए कितनी अनमोल है, लेकिन मैं उसे बहुत खुश रखूंगा। मेरा प्यार और समर्पण सच्चा है और मैं जानता हूँ कि आप पर अभी मेरी बातों का भरोसा नहीं हो रहा है। क्या आप हमें एक बार मिलने और बात करने का मौका दे सकती हैं?
हल्ला नगरी सुन्नु न, बिस्तारै एक एकजना बोल्नु न।
यो मोबाइलमा कि मोबाइलमा कम्प्युटरसँग बोले जस्तो भयो।
यो त मोबाइलमा तपाईँसँगै कुरा।
होइन,
Looks like things are getting interesting. How
इङ्ग्लिसमा नबोल न हौ, हिन्दीमा बोल, बुझ्दैन मम्मीहरूले इङ्ग्लिस।
माफ कीजिएगा, मैं आपसे पूरी तरह से हिंदी में ही बात करूंगा।
ए इंग्लिश
अब आप बता सकते हैं कि आगे क्या करना है।
के गर्ने अरे मम्मी?
नहीं, नहीं सकता है। आपका बेटी देना नहीं सकता है।
हमको बेटी दिन नहीं सकता है।
मैं
हाँ, आपका बेटी नहीं सकता है, आप नहीं सकता है।
माताजी, मैं जानता हूँ कि अभी आपके लिए ये फैसला लेना बहुत मुश्किल है, लेकिन मैं पूरी कोशिश करूंगा कि आपकी बेटी को हमेशा खुश रखूं और उसका बहुत ख्याल रखूं। क्या आप हमें एक बार मिलकर बात करने का मौका देंगी?
मिलेर बस्ने के मौका दिनुहुन्छ अरे?
हाँ?
माताजीको कुरा अगाडि बढिरहेको छ। अब उहाँहरूको थप प्रतिक्रिया के आउँछ हेरौँ। तपाईँ एकछिन पर्खिनुहोस् है।
ऐसे
जी, मैं सुन रही हूँ, आप क्या कहना चाहते हैं?
आपका बेटी किन भाइ?
हम लोग को बेटी दिन नहीं सकता है।
भन्नु न, के भन्ने?
सपनामा।
माता जी, मैं जानता हूँ कि अभी आपके मन में बहुत सारे सवाल और चिंताएं हैं। मैं आपसे सिर्फ इतना कहना चाहता हूँ कि मेरी नीयत साफ है और मैं आपकी बेटी को बहुत प्यार करता हूँ। क्या आप मुझे बता सकती हैं कि आपको किस चीज का सबसे ज्यादा डर लग रहा है ताकि मैं उसे दूर कर सकूं?
सुन्नु न, तपाईँलाई कुन कुराको चाहिँ डर भइरहेछ अरे क्या, उसले भनिदिन्छ अरे।
मलाई सब कुराको डर छ नि।
भन्नु त, के कुराको डर छ?
सब कुराको डर छ मलाई।
माता जी, आप बेझिझक अपने दिल की बात हमसे कह सकती हैं। आपको किस बात का सबसे ज्यादा डर या चिंता है ताकि मैं उसे ठीक कर सकूं?
सोध्नु न।
मलाई धेरै डर छ।
ठिक छ, जे भयो ठिकै भयो। तपाईँलाई यस विषयमा अरू केही कुरा गर्न
चुप लाग मेमा।
अब गर्मी भयो त मलाई।
ठीक है, मैं माँ से बात करती हूँ ना, मैं माँ से बात कर रही हूँ।
मलाई त गर्मीले मरिसकेँ, बाक्लो लागेको।
म हिँडेको हो भन्दै किन हौ?
नमस्ते सानो बाउ।
भाग्यमानी, भाग्यमानी नानी, भाग्यमानी।
सानो बाउ, सम्झाइदिनु न। छामा चाहिँ नरिसाउनु न हौ।
के भन्दैछ? ल ल, भन्छ, भनिहाल्यो नि। मैले भने तिन बुढी साथ लाथी हान्छु।
माया। हस् हस्।
इन्डियाको केटासँग बिहा गर्न आँटेको अरे यो।
ए भएको त।
अनि सानो बाउले त
जोसँग भविष्य होस् राम्रो भएको त।
त्यही त नि, यतिको सपोर्ट गर्नु।
नानीको बाउ अरे गुजराती केटा कि के अरे, अर्कै जात। अनि हुन्छ त्यस्तो?
मलाई मन पर्यो भने ठिकै छ।
मन परापरी भइसक्यो त अब के अन्त नि, यतिको सपोर्ट त गर्नु
भाषा बुझ्छ यता लिएर
ए बुझिहाल्छु, यता के आउँछ?
पर्यो नि।
उनीहरूको परिवारमा राम्रो हेर्छ यसलाई। अनि भने जस्तो सजिलो त हुँदैन।
सानो बाउ भन्नु न, के के गर्नु भन्नु न।
आफ्नो आफ्नो डिसिजन आफैले हामी आउनु हो आफ्नो।
मम्मी त मान्नै हुँदै छैन क्या, मम्मी र छ्यामा त मान्नै मान्नु भएको छैन, अनि सम्झाइदिनु न।
नानीको भाउ कन्ने केटी भएर त्यो पनि आफ्नो ऊ नेपालको।
खानु छ।
नेपालको भए चाहिँ जे पनि हुने, जुन जुन जात भए पनि हुने।
म त केही भन्दिनँ, मम्मीसँग सल्लाह गर्नु। भोलि पर्सि दुःख नहोस्, सिलचरतिर केटाले नपुऱ्याइदियोस्।
केतिर अरे छ्यामा?
सिलचरतिर केटाले बेच्नु नपुऱ्याइदियोस्, विपत्ता नहुनु।
दिल्ली बम्बई।
अनि त्यहाँदेखि दिल्ली बम्बईतिर पुऱ्याइदिएला केटाले।
त्यस्तो साह्रो पनि छैन क्या, माया गरेको मान्छेले कसले बेच्नु लान्छ हो?
अनि एकचोटि त माया गरिहाल्छ नि, आफ्नो स्वार्थ पुरा भइसकेपछि हुँदैन मान्छेको।
त्यस्तो हुँदैन क्या छ्यामा, मान्नु न प्लिज।
ए जाओस् है, जाओस् भने आफ्नो त्यो खुसी गर्नु।
आफ्नो दुःख भने जाओस् भन्दैछ दाजुले।
हजुर,
म पनि केही भन्दिनँ, दुःख नपाउन हामी जस्तो चाहिँ फेरि।
तपाईँहरू दुःख त जसले पनि भोगिहालिन्छ नि, पाइहालिन्छ नि दुःख सुख त।
अहिले मन पराउनु भनेर ल केटा भए हुन्छ केटी भए हुन्छ भनेर मात्रै हुँदैन।
मेरो फोन आयो फेरि, गरेको गरेको छ कि ऊ मेरा माको नै मान रही न बोला।
बिहा गर अर्को भन्न, बिहा गर अर्को भन्,
हजुर,
बिहा गर अर्को भन्न। त्यो केटालाई के साह्रो पुरुष चाहिएको,
म बाहेक कोहीसँग, म बाहेक कोहीसँग,
केटालाई के साह्रो पुरुष चाहिएको?
म बाहेक अरू कोहीसँग बिहा गर्दैन अरे क्या?
गर्दैन भने मर्छ नि त।
त्यस्तो नभन्नु न।
आफूले माया गरेको मान्छे मरेको हेर्नु त कसले सक्छ हौ? म सक्दिनँ, बरु नानी पाएर छोराछोरी पाएर बसेको हेर्नु सक्छु।
बहिनी, बिर्सना बहिनीले भन्नुभएको होइन, त्यो केटालाई पनि यहाँ जोइनमा ल्याउनु अरे।
हजुर। हजुर। त बोल्छ अरे, बिर्सना जान्छ अरे।
जोइन गर्नु अरे, तर फेरि हजुर बिर्सना बहिनीको अराउनु हुँदैछ त्यसरी भन्दै।
हिन्दी बोल्छ, हिन्दी बोल्छ। के भन्छ भन्छ।
ओ बिर्सनालाई दिनु त भाउजू, म बोल्छु तँसँग।
यो बिर्सनालाई लैजा।
अनि मलाई लाँदा चाहिँ के हो त? बिर्सनालाई लाँदा हुने, अनि मलाई चाहिँ लाँदा के हुन्छ त?
नमस्ते नाना।
नमस्ते, म जाँदैछु, त पनि जान्छस्? त जान त, म जाँदिनँ।
म त गुजराती भैँसीहरूसँग त बन्द। म त नजाने।
कस्तो मेरो माया गर्ने मान्छेले त्यस्तो नभन्नु न, भैँसी सैसी कस्तो हो र?
गुजराती भैँसीसँग त बन्द। प्रेम गर्नु भएको हो कि साँच्ची के हो?
के अरे?
प्रेम गर्नु भएको हो? सबैलाई सपना जस्तो लाग्दैछ तैँले बोलेको।
आज अनि सत्य कुरा बोलिरहेको छु त नि।
प्र्याङ्क गर्नु भएको हो?
कस्तो प्र्याङ्क हुन्छ हौ फेरि? प्र्याङ्क भनेको के हो आजसम्म थाहा छ तँलाई? मैले
होइन, फ्रेम हान्न आँटिसकेको छ केटा र केटीले भेट भएर। होइन, जिस्किनु भएको हो भन्नु खोजेँ क्या।
कसरी जिस्किन्छ हौ अन पागल।
उल्काको कुरा चलेर मन परेको हो कि भविष्य बित्नलाई मन परापर भएको हो कि दुई दिने रामछाया हो कि?
साँच्चैको माया भनेको जिन्दगीभरिको लागि हुन्छ क्या छ्यामा, एउटा पो सक्सेस भएन त अर्को त हुन्छ नि त।
हुनु त हुन्छ, नेपाली केटाहरू नपाए जस्तो भन्छ दुनियाँ मान्छेले। हो परेन।
थाहै छ त छोरी कस्तो संस्कारी छ, छोरीले संस्कार सिकाउँछ भनेर थाहा होला नि। मस्त सिकाइदिन्छु संस्कार।
है, छोरी त संस्कारी नै थियो, केटाले बिगारिसकेछ।
त्यस्तो
गजब बेइज्जती है।
नभन्नु म,
थाहा भइगयो बोली सुन्दै,
प्लिज के त्यस्तो नभन्नु न।
केटाले मन बटारिसकेछ।
ए मन पराउनु माया गर्नु चाहिँ के पाप हो र? अपराधै जति नगर्नु है, रिस उठ्ने।
संसारमा गर्नु त गर्नु पर्ने, तर खै यो कस्तो खाले हो, कस्तो खाले, अलिअलि खै के नमिलेको नमिलेको हो।
आजसम्म मैले जति पनि साथीहरू सुनाएँ, साथीहरूसँग बोल्छु भने जे जे भने कसैलाई तपाईँहरूले केही भन्नुभएको थिएन कि सबै राम्रै छ तेरो साथीहरू, त जस्तो छस् राम्रै छ, राम्रै पाएको छस् भन्नुहुन्थ्यो। आज चाहिँ किन यसरी मान्नु भएन? मेरो निर्णय सधैँ सही हुन्छ भनेर थाहा थियो त तपाईँहरूलाई, कसरी यो चाहिँ गलत हुनु पुग्यो त?
यो गलत छ निर्णय,
अरू सबै सही, यो एउटा चाहिँ गलत कसरी भयो त भन्नु त?
गलत छ निर्णय।
छैन के छ्यामा, मैले रोजेको मान्छे राम्रो हुन्छ क्या।
एकातिर नानीको बाउ, एकातिर अर्कै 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 जात, एकातिर अर्कै ठाउँ।
त्यही बस्नु है, नजानु है तपाईँ, सुन्नुभयो?
काम गरेर खानु परेन त
एकछिन बस्नु नानी, आज एउटा त्यो यत्रो छोरीको डिसिजन छ के
कि पैसा दिन्छस् भेट्न मिला मागेर?
दिन्छ नि। अन्तिम निर्णय दिनु मम्मी, छ्यामा र मम्मीले
पुसीको
अन्तिम निर्णय दिनु। अब के गर्नु?
पुसी
के
कुमारी जे पुसीको जे पुसीको
गर्ने, नगर्नु राम्रो हो।
त्यो कुमारी देपुसीको हुनु, नेपालीमा बोल्नु, जम्लिङ भाषा नबोल्नु।
खाना जे पुसीको जे चिराको
ल अन्तिम निर्णय दिनु। अब हामी चाहिँ पर्सि चाहिँ इङ्गेजमेन्ट गर्छौँ, त्यसपछि बिहा गरेर अब आउँछौँ नेपाल।
हजुर।
त्यसपछि बिहा गरेर नेपाल आउँछौँ।
म केही बुझिनँ के भनेको।
अब पर्सि इङ्गेजमेन्ट गर्छौँ,
कसको
इङ्गेजमेन्ट गर्छौँ भनेको अब औँठी सौँठी लाउँछौँ, अनि पछि आएर अनि बिहा गर्छौँ। अब नेपाल आएर बिहा गरेर आउँछौँ।
कसले भनेको, कसलाई भनेको?
मैले त्यतिखेर
जाला जाला चल्दा पर्खिन्छ फेरि मलाई नजिस्किया कि मलाई धेरै छुटिसकेको छ है आज।
रिसाउन त नि, रिसाए पनि के गर्नु त नि अब म मेरो निर्णय।
मलाई न मलाई नरिस उठा भन्दैछु कि मैले।
मेरो डिसिजन,
मेरो दिमागमा त
मेरो जिन्दगी मेरो मर्जी,
मेरो जेलमा त
मेरो जिन्दगी मेरो मर्जी नि,
मेरो जेलमा होला कि
मेरो जिन्दगी मेरो मर्जी,
के अरे
मेरो जिन्दगी मेरो मर्जी।
त्यो गिन्ती सिन्ती उठ्दाखेरि पो हुन्छ त मलाई त नपत्याएको।
के त नि,
साल सालमा ज्यान नजानु।
यसरी जान्छ उसरी जान्छ, माया गरेको मान्छे हो, म जान्छु नि।
बाबुआमाले भनेको नटेर्ने मान्छे पछि आफै उपै गतिलोलाई पो रोजिछस् है, उपै गतिलोलाई पो रोजिछस् है,
मैले माया गरेको मान्छे हो जस्तो भयो भने भइगयो त।
उपै गतिलोलाई पो रोजिछस् है। त्यतिको लागि पो गएको जापान।
अँ
सुँगुरको जात
हजुर,
मान्छे हो कि पशु हो त?
पशु पशु हो, पशु हो म।
त मान्छे हो कि पशु हो? म त सानो रिस उठ्दैछैन कि।
उठ्नु न त नि, तपाईँको रिस उठेर के भयो त नि? मेरो माया गरेको मान्छे म जान्छु,
घमण्ड नगर कि घमण्ड नगर।
गर्छु, घमण्डी नै हो म। यस्तो घमण्ड गरेको पनि थिइनँ र गर्दिनँ भन्ने लागिरहेको थियो। अब तपाईँ जति सम्झाउँदा पनि मान्नु हुँदैन त गर्छु।
किन मान्नु? मान्नु पर्ने के छ काम?
हाँसेर फकाउँदा पनि भएन, रोएर फकाउँदा पनि भएन, जे गरेर फकाउँदा पनि भएन, जान्छु नि। मैले चाहिँ के बिहे नगरी बस्नु?
जा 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 जा, अहिले नै गइहाल्छु।
जान्छु नि,
जा, नगर भन्दा नटेर्न त जा।
जान्छु,
आइया भोलि गएर यस्तो उस्तो भन्नु पाइएन।
जान्छु।
ह्यान त्यान यस्तो भयो उस्तो भयो भनेर म सोच्दा हुन्छ।
छ्यामा चाहिँ किन केही नबोल्नु भएको, सुनेर मात्रै बस्नुहुन्छ त?
के बोल्नु त? बोल्ने बाटो राखेको छ बाबु, बोल्नु त।
अहिलेसम्म मैले कुनै गल्ती गरेको छु त? मैले के माया गर्नु अपराध भयो त?
सबै गतिलाई लगाएस्।
अनि कसलाई चाहिँ माया गर्नुपर्ने हो? जिन्दगी जिउने दुईजनाले हो मम्मी।
मान्छे भइकन अलिकति गर्नुपर्छ,
हजुर
हुनुपर्छ मान्छे भइकन।
भाउजू, मम्मीलाई सम्झाउनु त, सासु मम्मीलाई सम्झाउनु त।
ए सम्झाउनु, म सम्झाउनु अहिले म सम्झाउनु निकाल्छु।
के कुट्नुहुन्छ आएर? कुट्नु नि त नि।
मसँग नबोले नबोले मलाई
बोल्छु।
मेरो ब्याट्री पनि रातो भइसक्यो।
तपाईँको ब्याट्री सकिन्छ, तपाईँको टावर जान्छ, के के जान्छ जान्छ।
ए म त हो त्यही हो।
It's a prank. जोसिलो पो रहेछ त देवी कुमारी त।
मेरो त
ओहो प्र्याङ्क।
मलाई नरिस
छ्यामा त हेरेको हेरेकै हुनुभयो। आमा देखाउनु त मम्मी, मम्मी मेरो मम्मी।
भएपछि हुँदैन भनेपछि हुँदैन।
होइन के नाटक गरे हो के यत्तिकै हो र? तपाईँको छोरीले त्यसै त्यस्तो मान्छे मन पराउँछ क्या हो? थाहा छैन। छोरीमाथि विश्वास भन्ने चिज छैन भनेपछि त्यत्तिकै पो नरहेछ त। ओहो हाँ प्र्याङ्क हो भनिसके त। हाँ के भन्नु पऱ्यो?
अहिले सत्य बोल्छ अहिले भेट्छ।
साँच्ची जिस्काएको जिस्काएको कस्तो सिरियस भएको हो। आमामामा देखाउनु त पुरा फुलिएर रिसाले हो। म काममा हिँडिसकेँ। मम्मी त जा रिसाको माउ त हो। इन्डियन केटासँग जान्छु भन्नु पनि नपाउनु। मम्मी के गर्नु हुँदैछ?
है
हँ
लुकेका हामी अब
हाम्रो अनुहार देखाउने खालको छैन, नदेखाउँदा राम्रो नगर्नु।
देखाउनु न, देखाउनु। गर्मी भइसक्यो मलाई यहाँ। अघि भाउजू र छ्यामा हल्ला हुँदै थियो, अहिले मलाई गर्मी भयो। अनि वातावरणै छैन। हिजो गर्छु भनेको रोपाइँ खेताला लाइन जान्छ।
के बोलेको होला होला।
आज काम आउँछ नि अब।
फेरि बजाएको भेट्छ त मान्छेहरूले।
हम आपका बेटी नहीं देता, हम आपका बेटी नहीं देता। मम्मी अनि देखाउनु भन्छु कस्तो र अहिले धेरै बेसी नलाउनु है। साँच्चीकै पहिला जान्छु नि म फेरि, म ल नठग्नु नि फेरि मलाई।
हँ?
मम्मी नाना कस्तो र आम्मा रुँदैको क्या छोरी पहिला जाने हो भनेर। बिहा अनि उमेर पुगेको छोरी बिहा गर्दा चाहिँ के भयो त?
पहिला जाँदा के भयो त होइन?
भाउजू खै, भाउजू भाउजू कहाँ जानु? भाउजू यसो यसो प्र्याङ्क स्र्याङ्क गरिदिएको नि।
मलाई त
कैसा लगा मेरा मजाक?
मलाई अघि त्यस्तै हो भन, घरिघरि बोल्नुहुन्छ त्यस्तै हो जस्तो लाग्ने, घरि बोल्नुहुन्छ होइन जस्तो लाग्छ के।
हजुर ए
होइन नि।
नाटक गरिदिएको नि
होइन हो कि होइन के भन्छ म पनि त।
अझै पनि। ए भोलि आउँछ यो भिडियो अब।
भिडियो गर्दै बस्न। आमा र चापाको गोलीहरू त्यहाँ आयो भने
मजा आउने कुरो मजा।
तेरो मजा
ल ल ल ल ल ल ल ल ल, छोरीले त्यस्तो काम गर्दैन भनेर थाहा छ त। म पनि लायो।
थाहा छ त, तर नभनेको यो चाहिँ भनी हिँड्छस् होइन।
हजुर धेरै हल्ला भयो, हल्ला राखेको के भयो नि? बाई बाई ट्रेनले। मम्मी नरिस, मम्मी अनुहार देखाउनु भनेपछि नाटक नगर्नु है धेरै।
कतिखेर आउँछ त?
हले मम्मी फेरि साँच्चीकै पहिला जान्छु नि म त।
पहिला झ्याल झ्याल मात्रै देख्छु।
अरे देवी कुमारी, ओ देवी माता रुन थाल्नु है क्या हो? ए गरेर आउँदो रहेछ त देवी कुमारी पनि।
रिस नउठाए मलाई त्यो।
नेपालकै क्या
के भन्छ भन्छ।
फ्रेङ्क कस्तो लाग्यो? साँच्चीकै हो जस्तो लागेको थियो कि होइन जस्तो लागेको थियो? मम्मीलाई त हो नै जस्तो लागेको थियो। मेरो ट्रेन आयो अब। कस्तो लागेको थियो भन्नु न छिटो, भरे भ्लग एडिट गरेर राख्नुपर्छ।
म त साँच्चै जस्तो लाग्दै थियो।
राम्रो लाग्यो, राम्रो मजा राम्रो लाग्यो।
मम्मी र म चाहिँ साँच्चै नै भने।
भाउजू पनि साँच्चै।
अनि सिधा मान्छेलाई त्यस्तो गर्दाखेरि कहाँ सिधा त बताउँछ, मलाई अनेक पाएको त।
हजुर
घरि के भन्छ, घरि के भन्छ, घरि के गर्दै आउँछ आन्टी गर्दै।
पत्याउनु भएको थियो?
बताएको त लाटा मान्छेलाई चाहिँ एउटा कुरा देखाउँदा बताउँदैन। तिमीहरू त जाने गरिराख्ने हो।
छोरीले त्यस्तो काम गर्दैन भनेर थाहा छ त, किन त्यस्तो गर्नु? ए ट्रेन यता आयो भनेर गएको त उतापट्टि आएछ। लै लै यो प्र्याङ्कले नि गर्नु गरेछ। लु म गएँ, मेरो ट्रेन आयो। अहिले फेरि दुई आकाश कि मारिबस् भनिहाल्छ। ल बाई राखेको है,
जा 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 चढेर।
ल बाई।